नमस्ते। युट्युबमा एउटा यस्तो गोप्य हतियार छ जुन धेरै क्रिएटर्सले यादै गर्दैनन्, तर यसले च्यानललाई नै अर्को लेभलमा पुर्याउन सक्छ। आज हामी त्यही कम्युनिटी पोस्टको बारेमा कुरा गर्नेछौँ। ल सोचौँ त, एउटा भिडियो बनायो, अपलोड गर्यो, अब अर्को भिडियो कहिले? त्यो बीचको ग्यापमा दर्शकहरूलाई कसरी एङ्गेज गराएर राख्ने? यो त सबै क्रिएटरको साझा समस्या हो, होइन र? तर रमाइलो कुरा के छ भने यसको समाधान अन्त कतै होइन, आफ्नै च्यानलमा लुकेर बसेको छ। हो, त्यो जादुई टुल हो कम्युनिटी पोस्ट। अब यसले के के गर्न सक्छ भनेर जान्नु अघि आउनुहोस् एकछिनलाई यो कम्युनिटी पोस्ट आखिर हो के त्यो बुझौँ, किनभने कुनै पनि हतियार चलाउनु अघि त्यसलाई चिन्नु त पर्यो नि, होइन? एकदमै सजिलो भाषामा भन्दा कम्युनिटी पोस्ट भनेको चाहिँ आफ्नो च्यानलको एउटा सानो नोटिस बोर्ड जस्तै हो, जहाँ भिडियो नबनाइकनै आफ्ना दर्शकहरूसँग पोल, फोटो, जीआईएफ या सानो टेक्स्ट मार्फत कुराकानी गर्न मिल्छ। भनौँ न, यो भिडियो बिनाको एउटा क्विक अपडेट हो। र यसको सबैभन्दा राम्रो पक्ष के हो थाहा छ? यसमा गर्न मिल्ने अन्य कुराहरू। दर्शकलाई प्रश्न सोध्न मन लाग्यो, पोल हालिदिनुहोस्। रमाइलो मुडमा हुनुहुन्छ, एउटा गिफ्ट सेयर गर्नुहोस्। भिडियो बनाउँदाको बिहाइन्ड the scenes देखाउन मन छ, फोटो पोस्ट गरिहाल्नुहोस्, या अर्को भिडियो के आउँदैछ भनेर सानो टिजर दिएर उनीहरूलाई उत्साहित बनाउनुहोस्। ल, अब लागौँ यसको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण फाइदातिर, आफ्ना दर्शकहरूसँग एउटा गहिरो साँचो सम्बन्ध बनाउने। एउटा कुरा के बुझ्न जरुरी छ भने च्यानलका सब्सक्राइबर्स भनेको खालि नम्बर मात्रै होइनन्, उनीहरू त एउटा कम्युनिटी हुन्, सबैभन्दा ठूला सपोर्टर हुन् र कम्युनिटी पोस्टले उनीहरूलाई त्यही सपोर्टर भएको महसुस गराउँछ। अनि यो सम्बन्ध बनाउन त्यस्तो गाह्रो पनि छैन। हेर्नुहोस् है, जम्मा तीनवटा सजिला स्टेप्स। पहिलो, उनीहरूको विचार माग्नुहोस्, जस्तै अर्को भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ भनेर सोध्नुहोस्। दोस्रो, आफ्नो पर्सनालिटी देखाउनुहोस्, पर्दा पछाडिको कुनै रमाइलो क्षण वा आफ्नो कुनै व्यक्तिगत विचार सेयर गर्नुहोस्। यसले क्रिएटर र दर्शकबीचको पर्दा हटाउँछ। र तेस्रो, एउटा सामान्य प्रश्न सोधेर कुराकानीको सुरुवात गरिहाल्नुहोस्। यसरी पोस्ट गरेपछि दर्शकहरूले पनि विभिन्न तरिकाले भाग लिन सक्छन्। कसैले पोलमा भोट गर्लान्, कसैले लाइक गर्लान् अनि कसैले कमेन्टमा आफ्नो मनको कुरा पोख्लान्। यो भनेको भिडियो हेरेर मात्र बस्ने भन्दा धेरै एक्टिभ एङ्गेजमेन्ट हो। अनि जब दर्शकहरूसँग यस्तो बलियो सम्बन्ध बन्छ नि, त्यसले च्यानलको ग्रोथलाई सिधै असर गर्छ। कसरी? ल हेरौँ। ल हेर्नुहोस् त यो तुलना। कम्युनिटी पोस्ट बिना दर्शकहरूसँगको कुराकानी भिडियो अपलोड हुँदा मात्रै हुन्छ, तर कम्युनिटी पोस्ट छ भने कुराकानी निरन्तर भइरहन्छ। नयाँ भिडियोको प्रमोसन पनि कस्तो हुन्छ? सामान्यतया नोटिफिकेसनमा भर पर्नुपर्छ, तर यता चाहिँ पहिलेदेखि नै उत्साहित दर्शकहरू तयार हुन्छन्। अनि फिडब्याक, त्यो पनि सिधै, छिटो र सटिक रूपमा पाउन सकिन्छ। यसको असर कस्तो हुन्छ भन्ने कुरा यो चार्टले देखाउँछ। भिडियो आउनु अघि नै हेर्नुहोस् है, यस्तो भिडियो आउँदैछ भनेर एउटा पोस्ट हालिदिनु भयो भने त्यो भिडियो रिलिज हुने बित्तिकै आउने भ्युज सब्सक्रिप्सन फिडबाट मात्र आउने भ्युजभन्दा कैयौँ गुणा बढी हुन्छ। यो त भिडियोलाई सुरुमै बुस्ट दिने अचुक उपाय हो। यहाँ एउटा प्रोटिप पनि छ। कम्युनिटी पोस्टको प्रयोगले पुराना भिडियोहरूलाई पनि फेरि बिउताउन सकिन्छ। मानौ कुनै करेन्ट टपिक चलिरहेको छ र त्यसैसँग मिल्ने पुरानो भिडियो छ भने त्यसको लिङ्क सेयर गरिदिनुहोस्। यसले पुराना कन्टेन्टलाई पनि नयाँ जीवन दिन्छ। ल, हामीले धेरै कुरा गर्यौं। अब एकचोटि सरर रिभ्यू गरौँ ताकि मुख्य फाइदाहरू दिमागमा बसोस्। एकदमै छोटकरीमा भन्नुपर्दा दर्शकलाई एक्टिभ राख्न पोल र प्रश्नहरू सोध्ने, नयाँ भिडियोलाई सुरुमै पुस दिन टिजरहरू प्रयोग गर्ने अनि दर्शकहरूले नै चाहेको कन्टेन्ट बनाउन उनीहरूसँगै आइडिया माग्ने। यति गरे पुग्छ। र यी सबैको सबभन्दा सुन्दर पक्ष के हो? यो 24 घण्टा सातै दिन चल्छ। भिडियो बनाउन, एडिट गर्न, अपलोड गर्न समय लाग्छ, तर कम्युनिटी पोस्ट मार्फत दर्शकहरूसँगको सम्बन्ध त्यो त जहिले पनि जुनसुकै बेला पनि कायम राख्न सकिन्छ। त्यसो भए अब पालो आयो काम गर्ने। आजै आफ्नो कम्युनिटी ट्याबमा गएर केही पोस्ट गर्ने हो कि एउटा सानो प्रश्न या आउँदै गरेको भिडियोको बारेमा एउटा पोल। सुरुवात आजैबाट गरौँ अनि यसको शक्ति आफै अनुभव गरौँ।